बार्साका फ्यानले खासमा बाची खान दिएका थिएन क्या हामीले आफ्नो होममा 2-1ले बायर्नसँग हार्दाखेरि चाहिँ, होइन। देख्यौ, मैले तिमीहरूलाई भन्दै थिएँ, ए रोक, ए पख पख, ए पख त भन्दै थिएँ। म हात जोडेर पनि रोकिरहेको थिएँ, अह मानिरहेको थिएनन्, होइन। थाहा भयो नि, आफ्नै होममा आएर एथलेटिको मड्रिडले 2-0। सुकर मान, भगवान्लाई थ्याङ्कफुल गर, होइन, भगवान्लाई पूजा, यति भन्छु म त। 10 जनामा सीमित थियो, 2-0 होइन, त्यहाँ त 6-0, 4-0 हान्छ कि भन्ने लागिरहेको थियो, तर केही हदले बच्यो। अब चाहिँ उसकै होममा गएर खेल्नुपर्छ, जितको आश छ त, सक्छौ त? हामीले त ना एक गोल फर्काएका छौँ यार, फर्कायौ त तिमीहरूले आफ्नो होममा भन्दै थियो नि। अरे बायर्नले बार्साको होममा आएर, होइन, पेलेर गयो भन्दै थियो। देख्यो होला नि कस्तो हुँदो रहेछ फिल। मैले तिमीहरूलाई भन्दै थिएँ, ए रोक, ए न त गर, मलाई म्यासेज गरेर पनि, होइन, हैरान बनाएका थिए। देख्यौ नि कसो लाग्यो त भने आफ्नै होममा आएर कसैले 2-0 अनि एक गोल पनि फर्काउन नपाउनु कस्तो फिल हुँदो रहेछ। लाग्यो होला भित्र मनमा चोट लागेको छ कि छैन भने, लाग्यो नै। एथलेटिको मड्रिडले पेलेरै गयो नि 2-0, त्यो पनि 20 वर्षपछि क्याम्प नौमा आएर जितेर गयो, होइन। उसको लागि कति ठुलो जित होला यति बुझ। अब सोध्छौ त क्वार्टर फाइनलबाटै घर फर्किने जस्तो देखियो त छिमेकीहरू। हामीलाई भन्थ्यौ त अब सकियो, अब बायर्नले आफ्नो होममा कति हान्छ कति हान्छ। ए यो हामीबाट पनि तिमी पनि सकियो, अब तिमीलाई पनि एथलेटिको मड्रिडले चाहिँ आफ्नो होममा कति हान्छ कति हान्छ। एक त 2-0ले पछाडि छौ, हामी त एक गोलले पछाडि हो, तिमीहरू दुई गोलले पछाडि छौ। त्यही भएर चाहिँ के भन्छ अरे, अरूको हारमा चाहिँ धेरै खुसी हुँदैन, आफूले पनि हार पोख्नुपर्छ भनेको थिएँ मैले। त्यो एउटा अर्को कुरा के भनेको थिएँ, वेट गर अरे, प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ भन्थेँ, होइन। यहाँ चाहिँ प्रतीक्षाको वेटको फल चाहिँ बार्साको हार भएछ। अनि तिमीहरूलाई चाहिँ आज कस्तो लाग्यो बार्साको गेम र एथलेटिको मड्रिडको कमेन्ट गरौँ। मोर भिडियोको लागि मलाई फलो गरौँ है।